यावत् थोकको परिणाम नजिकै आउँदैछ र सारा स्वर्ग र पृथ्वी आफ्नो निष्कर्षमा पुगिसकेको छ। मानिस कसरी मानव अस्तित्व अन्त्य हुने दिनबाट उम्कन सक्छ? परमेश्‍वरको डर मान्ने र उहाँको देखापराइको तृष्णा गर्नेहरूले कसरी परमेश्‍वरको धार्मिकताको देखापराइको दिनलाई देख्न सक्दैनन् र? तिनीहरूले भलाइका लागि अन्तिम इनाम कसरी प्राप्त गर्न सक्दैनन् र? के त असल काम गर्ने व्यक्ति होस् कि दुष्कर्मी होस्? के त धर्मी न्याय स्वीकार गर्ने र त्यसपछि समर्पित हुने व्यक्ति होस् कि धर्मी न्याय स्वीकार गरेर श्रापित हुने व्यक्ति होस्? के त ज्योतिमा न्याय-आसनको अगि जिउँछस् कि अन्धकारमाझ पातालमा जिउँछस्? तेरो परिणाम इनामित हुने हो कि दण्डित हुने हो भनेर के त आफैलाई नै सबैभन्दा स्पष्टसँग थाहा छैन र? के त आफैले परमेश्वर धर्मी हुनुहुन्छ भनी सबैभन्दा स्पष्ट रूपले जानेको र सबैभन्दा गहिरो रूपले बुझेको छैनस् र? यसैले तेरो आचरण र हृदय ठ्याक्कै कस्तो छ त? तैँले परमेश्वरका लागि कतिसम्म त्याग गरेको छस् त? परमेश्वरको आराधना कति गहन रूपमा गर्छस्? के तैँले परमेश्वरसित कस्तो व्यवहार गरेको छस् भनेर आफै सबैभन्दा स्पष्ट रूपमा जान्दैनस् र? तैँले ठ्याक्कै कस्तो परिणाम पाउनेछस् भन्ने कुरा अरू कसैले भन्दा तैँले नै राम्ररी जान्नु पर्दछ। साँच्चै परमेश्वरले तँलाई भन्नुहुन्छ, परमेश्वरले मानव जातिलाई सृष्टि मात्र गर्नुभयो र उहाँले तँलाई पनि सृष्टि गर्नुभयो। तर परमेश्वरले तिमीहरूलाई शैतानको हातमा सुम्पिनु भएन, न त परमेश्वरले जानी जानी तिमीहरूलाई उहाँको विरुद्ध विद्रोह गर्ने वा उहाँको प्रतिरोध गर्ने बनाएर त्यसकारण उहाँद्वारा दण्डित हुने बनाउनु भएको हो। केही सबै विपत्तिहरू तिमीहरूका हृदय धेरै हठी र तिमीहरूको आचरण अति घृणास्पद भएकाले तिमीहरूले पाउने कुरा होइनन् र? यसैले के तिमीहरू आफूले पाउने परिणाम निर्धारण गर्न पनि सक्षम छैनौ र? तिमीहरूको परिणाम कस्तो हुनेछ भनी अरू कसैले भन्दा तिमीहरूले नै आफ्नो हृदयमा सबैभन्दा राम्ररी जान्दैनौ र? तिमीहरूले नै आफ्नो हृदयमा सबैभन्दा राम्ररी जान्दैनौ र? परमेश्वरले मानिसहरूलाई विजय गर्नुको कारण तिनीहरूलाई प्रकाश गर्न अनि तँलाई अझ राम्ररी मुक्ति दिनका लागि हो। यो तँलाई दुष्ट कार्य गराउनको लागि होइन, न त योजना जानी विनाशको नरकमा जान लगाउनका लागि नै हो। जब समय आउँछ तेरा सबै ठुला कष्टहरू, तेरो विलाप र दारा किटाई केही तेरा पापहरूको कारणले होइन र? यसैले के हो तेरो आफ्नै असलपन वा तेरो आफ्नै दुष्टता नै तेरो सर्वोत्तम न्याय होइन र? के यही नै तेरो परिणाम कस्तो हुनेछ भन्ने कुराको उत्तम प्रमाण होइन र?